नमस्कार, मिसन इलेक्सनमा स्वागत छ। म गौतम रेग्मी। दर्शकवृन्द, पहिलो चरणको निर्वाचन सम्पन्न भएर आज मात्रै सबै 32वटै जिल्लाका मतपेटिका सम्बन्धित जिल्लाको सदरमुकाममा ल्याइ पुर्याइएको भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। अब कडा सुरक्षाका साथ निर्वाचन आयोगले मङ्सिर 21 गतेसम्म उक्त मतपेटिकालाई राख्नेछ भने देश अब बाँकी रहेका 45 जिल्लामा प्रदेश नम्बर 2, 1 गरी सबै 7वटै प्रदेशमा दोस्रो चरणको निर्वाचनको चटारो छ। यति बेला 45वटै जिल्लाका हरेक निर्वाचन क्षेत्रमा उम्मेदवारहरू आआफ्नो तरिकाले घर दैलो लगायत प्रचार प्रसार कार्यमा जुटिरहेका छन्। उनीहरू व्यस्त भइरहेका छन् एकातर्फ भने अर्कोतर्फ सुरक्षा चुनौती पनि निकै बढ्दै गइरहेको छ। हरेक दिन जसो विभिन्न ठाउँमा बम विस्फोटका घटना भइरहेका छन्। कतिपय ठाउँमा उम्मेदवारको घर अगाडि बम विस्फोट भएको छ। कतिपय ठाउँमा विभिन्न प्रचारका कार्यक्रम भइरहेका स्थानलाई लक्षित गरी बम विस्फोट गराइएका छन् भने कतिपय ठाउँमा उम्मेदवार सवार सवारी साधन लक्षित गरी बम विस्फोट गराइएको छ। केही बेर अगाडि मात्रै उदयपुरमा भएको बम विस्फोटमा नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभाका उम्मेदवार बनेका सहित 4 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। आज मिसन इलेक्सनमा हामी प्रदेश नम्बर 2 मा चुनावी सरगर्मी कतिको छ, सुरक्षा चुनौती कतिको बढेको छ, दलहरूको प्रचार अभियानले तीव्रता पाइरहँदा सुरक्षा निकायले सुरक्षा व्यवस्था कसरी मिलाएको छ, आम मतदाताको अपेक्षा के छ, यो निर्वाचनलाई लिएर उनीहरूको धारणा के छ लगायतका विषयमा केन्द्रित रहेर अबको केही बेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले हामी सप्तरीबाट सुरु गर्दैछौँ। सप्तरीमा चुनावी चहल पहल कस्तो छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन्छौँ। 4वटा प्रतिनिधि सभाको क्षेत्र र 8वटा प्रदेश सभाको निर्वाचन क्षेत्र रहेको सप्तरीमा 52 जना प्रतिनिधि सभातर्फ उम्मेद्वार छन् भने 100 जना प्रदेश सभातर्फ उम्मेद्वार छन्। 3,46,200 मतदाता रहेको सप्तरीमा 478 मतदान केन्द्र तोकिएको छ। 4वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभाको निर्वाचन क्षेत्र सप्तरीमा छ। 4वटा प्रतिनिधि सभाको सदस्यका लागि 52 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन् भने 8 जना प्रदेश सभातर्फ सदस्य हुन पाउनेछन्, जसका लागि 100 जनाले प्रतिस्पर्धा गरिरहेका छन्। 3,46,200 मतदाता रहेको सप्तरीमा 478 मतदान केन्द्र तोकिएको छ र अहिले यी सबै ठाउँमा चुनावी चहल पहल निकै बढेको छ। 4वटै निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फको र त्यसको पनि हरेक प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा दुई दुईवटा क र ख गरेर प्रदेश सभातर्फको क्षेत्र निर्धारण गरिएको छ र यी सबै ठाउँमा अहिले चुनावी सरगर्मी निकै बढेको छ। अब हामी त्यहाँ कस्तो छ चुनावी चहल पहल, उम्मेदवार के भन्छन्, मतदाता के भन्छन् लगायतका विषयमा यहाँहरूलाई जानकारी दिन्छौँ। यसका लागि सप्तरीबाट संवाददाता नवीन नरसिंह नेपाली हामीसँग सम्पर्कमा हुनुहुन्छ। नवीनजी,
हजुर,
कस्तो छ सप्तरीमा चुनावी चहल पहल?
सप्तरीमा चुनावी चहल पहल एकदमै रोचक बन्दै गएको छ र एकदम कडा प्रतिस्पर्धा हुने देखिएको छ। र सप्तरीको चारवटा निर्वाचन क्षेत्रमध्ये, प्रतिनिधि सभाको चारवटा निर्वाचन क्षेत्रमध्ये 2 नम्बर निर्वाचन क्षेत्रमा सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव यहाँबाट भिड्दै हुनुहुन्छ भने त्यसै गरी नेकपा माओवादी केन्द्रका पूर्व सिँचाइ मन्त्री उमेश यादव र नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य पनि उहाँ हुनुहुन्छ। उहाँ दुईजना बीच चाहिँ 2 नम्बर क्षेत्रमा एकदमै रोचक प्रतिस्पर्धा र एकदमै प्रतीक्षाको विषय नै बनेको छ उहाँ दुईजनाका लागि 2 नम्बर क्षेत्र निर्वाचन क्षेत्र सप्तरीको। र त्यहाँ फेरि यो 2 नम्बर निर्वाचन क्षेत्रमै राजपाको गठबन्धन, सङ्घीय समाजवादी फोरम र राजपाको गठबन्धनबाट राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यसकारण चाहिँ अब राजपा गठबन्धनको लागि पनि चुनौती थपिएको छ भने माओवादी केन्द्रका उम्मेदवार पूर्व मन्त्री उमेश कुमार यादवलाई पनि उपेन्द्र यादवसँग उहाँहरूको प्रतिस्पर्धा जुन हिसाबको अहिले यो चर्चाको विषय बनेको छ 2 नम्बर क्षेत्रको एकदमै रोचक र यहाँका आम मतदाताहरूले पनि यी दुईजनालाई एकदमै गहन रूपले हेरिरहेको छ।
अन्य तीनवटा निर्वाचन क्षेत्रमा चाहिँ कस्तो छ चहल पहल?
र त्यसै गरी 4 नम्बर सप्तरीको 4 नम्बर निर्वाचन क्षेत्रमा पनि यसअघिको जुन संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा पराजय भोगेका राजपा गठबन्धनका मृगेन्द्र कुमार सिंह यादव र त्यहाँ चाहिँ कङ्ग्रेसका र उम्मेदवार बीच निकै नै चाहिँ एकदम प्रतिस्पर्धा हुने देखिएको छ। यसअघि उहाँ मृगेन्द्र कुमार सिंह यादव त्यहाँ पराजित भइसकेको अवस्था रहेको छ भने यसपालि उहाँले जसरी पनि जित्नुपर्छ भन्ने प्रतिष्ठाको विषय नै उहाँको पनि बनेको छ। त्यसै गरी तपाईँको 1 नम्बर निर्वाचन क्षेत्रमा पनि माओवादी केन्द्रका उम्मेदवार र राजपा गठबन्धनका उम्मेदवार बीच माओवादी केन्द्रका उम्मेदवार अमर मण्डल, अशोक मण्डल भन्ने अमर र राजपा गठबन्धनको तर्फबाट सङ्घीय समाजवादी फोरमका उम्मेदवार डाक्टर सूर्यनारायण यादव बीच प्रतिस्पर्धा हुने देखिएको छ।
अब सबैतिर नाम सुनेका, नाम चलेका उम्मेदवारहरू छन् हरेक जसो पार्टीबाट। धेरै जसो अहिले उम्मेदवार बनेका व्यक्तिहरू कुनै न कुनै रूपमा नेपाली राजनीतिमा प्रत्यक्ष रूपमा संलग्नता जनाएका र नेतृत्व तहमै बसेकाहरू पनि छन्। यस्तो उम्मेदवारीलाई लिएर आम मतदाताको प्रतिक्रिया के छ र उनीहरूसँग अब जितेर आउने प्रतिनिधिसँग त्यहाँका मतदाताले अपेक्षा चाहिँ के गरेका छन्?
निश्चय नै यो चाहिँ यहाँका मतदाताहरूले एउटा स्वच्छ छविको र जो चाहिँ अहिले पुरानै अनुहारका, प्राय चाहिँ पुरानै अनुहारका चाहिँ नेताहरू त्यो ठाउँबाट मुख्य पार्टीहरू, प्रमुख पार्टीहरूबाट चाहिँ प्रतिनिधित्व गर्ने र त्यहाँ चाहिँ अहिले चाहिँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसकारण चाहिँ यहाँका मतदाताहरूको जुन अपेक्षा थियो कि नयाँ अनुहारका व्यक्तिलाई हामी चुनौँ र ती पार्टीहरूले पनि नयाँ अनुहारका व्यक्तिलाई अगाडि सार्छ भन्ने जुन आशा थियो त्यो चाहिँ निश्चय नै त्यो हिसाबको हुन सकेको छैन र पुरानै अनुहारलाई, पुरानै व्यक्तिलाई निरन्तरता पार्टीहरूले दिइरहेको अवस्था छ। त्यसकारण चाहिँ मतदाताहरूको चाहिँ हामीले यहाँका मतदाताहरूको जुन इच्छा र आकाङ्क्षा छन्, यहाँका मतदाताहरूले जुन हामीसँग व्यक्त गरेका छन्, उहाँहरूले निश्चय नै नयाँ व्यक्तिलाई, नयाँ व्यक्तिको र नयाँ पार्टीको खोजीमा उहाँहरू हुनुहुन्छ भन्ने चाहिँ हामीले प्रतिक्रिया पाएका छौँ।
अब हुन त समस्या धेरै छन्, सप्तरीको मात्रै कुरा गर्ने हो भने पनि गएको बर्सातको समयमा ठुलो क्षेत्र डुबानमा पर्यो, करिब करिब सबैजसो भाग डुबानमा परिरहँदा यो समस्या यो पटकको बर्सातको मात्रै नभएर हरेक पटक बर्सातको समयमा सप्तरीवासीले भोग्ने गरेको समस्या हो। यो समस्यालाई अहिलेका उम्मेदवारले कसरी सम्बोधन गर्ने भनेर विषय उठाएका छन्। त्यसै गरी यो डुबानको समस्या बाहेक पनि सप्तरी जिल्लामा बाटोको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै समस्या छ, झाडा पखाला, त्यसै गरी अब तराईको क्षेत्र सर्पदंशको पनि उपचार राम्रोसँग पाउन सकेका छैनन् त्यहाँका स्थानीय बासिन्दाले। यी सबै मुद्दालाई अहिलेका उम्मेदवार बनेकाहरूले चाहिँ कसरी उठाएका छन्, के भनिरहेका छन् उनीहरू?
निश्चय नै अहिले उम्मेदवार बनेका जुन मुख्य प्रमुख तीन दलका उम्मेदवारहरू र यो राजपा र सङ्घीय समाजवादी गठबन्धनका मधेसवादी दलका उम्मेदवारहरूले पनि र स्वतन्त्र उम्मेदवारहरूले पनि यहाँका जुन सप्तरी जिल्ला जुन विकास को दृष्टिकोणले अति नै चाहिँ दुर्गम भनौँ न, विकासको दृष्टिकोणले अति नै दुर्गम, विकासको पहुँच हुन नसकेको, अहिले पनि सप्तरीको सदरमुकाम राजविराजसँग जुन तपाईँको यो हाम्रो पहिलो चाहिँ उपराष्ट्रपति परमानन्द झाको गाउँ महुआ बेलीबाट चाहिँ सप्तरीको सदरमुकाम राजविराजसम्म आउनलाई जुन बाटो छ अहिलेसम्म त्यो बाटो बनेको अवस्था छैन। त्यसै गरी यो त नमुना मात्र भयो सप्तरी जिल्लाका लागि। यहाँ चाहिँ सुविधा सम्पन्न अस्पताल छैन, एउटा सरकारी अस्पताल मात्र छन् र बाटोघाटोको समस्यादेखि लिएर सिँचाइको समस्या लगायतका चाहिँ समस्याको चाङ नै लागेको छ यो ठाउँमा। तर उम्मेदवारहरूले चाहिँ प्रत्येक वर्ष जसरी योभन्दा पहिलेको चाहिँ संविधान सभाको चुनावमा यो संविधान बनाउनका लागि हामीले मात्र चाहिँ अहिले मत माग्दैछौँ, यो संविधान राम्रो बनाउँछौँ, हामी यहाँका जनताको पक्षमा बनाउँछौँ, जनताको कुरा सुनेर गर्छौँ भन्ने किसिमको चाहिँ आश्वासनहरू बाँडेका थिए। तर यसपालिको चुनावको चाहिँ बिल्कुलै त्योभन्दा फरक र एउटा विकासको मुद्दा लिएर सबै मतदाता कहाँ उम्मेदवारहरू पुगिरहेको अवस्था छ। यद्यपि यहाँका जुन मतदाताहरूको जुन समस्याहरू छन्, यहाँका नागरिकको जुन समस्याहरू छन्, त्यो समस्यालाई सम्बोधन गर्ने हिसाबको र त्यो समस्यालाई निश्चय नै यिनीहरूले सम्बोधन गर्छन् र यिनीहरूले जितेर गयो भने केही गर्छन् यो ठाउँका लागि भन्ने यहाँको मतदातामा त्यो चाहिँ जुन इच्छा थियो त्यसलाई चाहिँ यो यहाँका उम्मेदवारहरूले परिपूर्ति गर्न सकेको अवस्था छैन र गर्दैन भने पनि मतदाताहरूमा लागिरहेको छ। र उहाँहरूले त्यसै कारण चाहिँ यहाँका जुन उम्मेदवारहरूले हामी बाटोघाटो बनाइदिन्छौँ, हामी जितेर गयौँ भने हामी यहाँ चाहिँ राम्रोभन्दा राम्रो मेडिकल कलेज स्थापनाका लागि चाहिँ हामीले पहल गर्छौँ, अस्पताल सुविधा सम्पन्न बनाउँछौँ लगायतका जुन आश्वासनहरू बाँडेका छन्, बाढी पीडितका लागि एउटा चाहिँ प्याकेज ल्याउँछौँ भन्ने किसिमको जुन आश्वासनहरू बाँडिरहेका छन्, त्यो आश्वासनहरू चाहिँ त्यो आश्वासनबाट यहाँका मतदाताहरू सन्तुष्ट रहेको हामीले पाएका छैनौँ।
अब अन्त्यमा यसभन्दा अगाडि हुन त अब स्थानीय तहको निर्वाचन अगाडि र अहिले राजनीतिक परिस्थिति सबै परिस्थिति फेरिसकेको छ। यद्यपि त्यति बेलाको समय भनेको मधेस केन्द्रित दलले खास गरी प्रदेश नम्बर 2 का सबै जिल्लामा अन्य राजनीतिक दल र धेरै धेरै ठाउँमा नेकपा एमाले विरुद्ध अभियान नै चलाएका थिए र राजविराज स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा एमालेको मेची महाकाली अभियानका क्रममा एउटा नराम्रो घटना पनि भयो। अहिलेसम्म आइपुग्दा राजनीतिक दलहरू बीचको सम्बन्ध कस्तो छ र समग्र निर्वाचनको सुरक्षा चुनौती चाहिँ के छ, सुरक्षा प्रशासनले के गरिरहेको छ?
निश्चय नै अहिले जुन हिसाबको यो स्थानीय निकायको चुनावको बेला जुन एउटा अप्रिय घटना भएको थियो, नेकपा एमाले कार्यक्रम गरिरहँदा सप्तरीको राजविराज सदरमुकामदेखि अहिले त सदरमुकाम राजविराजमै त्यो ठाउँ पर्छ, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा त्यो अप्रिय घटना भइसकेपछि त्यसपछि चाहिँ जुन किसिमको एउटा स्थानीय तहको निर्वाचनको बेला जुन माहौल बनेको थियो नेकपा एमाले को चाहिँ विरुद्धमा यहाँका मधेसवादी दलदेखि लिएर यहाँका जनतामा पनि जुन किसिमको कुनै न कुनै हिसाबले भ्रमहरू पनि एक हिसाबको थियो र जे जस्तो भए पनि राजनीतिक कारणहरूले गर्दा चाहिँ त्यो जुन त्यतिखेरको जुन माहौल देखिएको थियो त्यो चाहिँ अहिले निश्चय नै त्यो माहौल छैन। बिल्कुलै नेकपा एमाले का उम्मेदवारहरू पनि 1 नम्बर क्षेत्र सप्तरीको 1 नम्बर क्षेत्रमा र 4 नम्बर क्षेत्रमा नेकपा एमालेका उम्मेदवारहरू पनि बलियो देखिएका छन् र प्रदेश सभामा उहाँहरू को चाहिँ उपस्थिति राम्रो हुने चाहिँ आकलन गरिएको छ र त्यहाँ जित्ने स्थिति पनि छ। त्यसकारण चाहिँ अब त्यो परिस्थिति छैन र त्यो किसिमको चाहिँ जुन एउटा जनतामा एउटा जुन किसिमको माहौल थियो त्यतिखेरको त्यो चाहिँ बिल्कुलै फेरिएको छ। र अहिले सुरक्षाको कुरा गर्ने हो भने तपाईँलाई सप्तरी जिल्लाको सुरक्षालाई चाहिँ एकदमै चुस्त दुरुस्त चाहिँ बनाइएको छ। निर्वाचनमा कुनै पनि निर्वाचन बिथोल्ने र निर्वाचनको गतिविधिलाई कुनै पनि समूह र चाहिँ यहाँ खास गरेर सिके राउतहरूका चाहिँ जुन कार्यकर्ताहरू थिए तिनीहरूलाई पनि त्यो निर्वाचन विरोधी कार्यहरू गरेको कतिपय ठाउँमा उहाँहरूलाई पक्राउ पनि गरिएको अवस्था छ। त्यसकारण चाहिँ सुरक्षा सतर्कता एकदमै बढाइएको छ निर्वाचनलाई ध्यानमा राखेर।
धन्यवाद नवीनजी जानकारीका लागि। संवाददाता नवीन नरसिंह नेपाली हुनुहुन्थ्यो, सप्तरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 4वटा प्रतिनिधि सभातर्फको निर्वाचन क्षेत्र र 8वटा प्रदेश सभाको निर्वाचन क्षेत्र रहेको सप्तरीमा चुनावी माहौल निकै तातेको छ। राजनीतिक परिस्थिति पहिलेभन्दा अलि फरक बनेको छ। अहिले सबै पार्टीका सबै उम्मेदवारहरू चुनावी प्रचारमा जुटिरहेका छन्। विभिन्न मिठा मिठा आश्वासन बाँडेर उनीहरूले मतदातालाई फकाउने प्रयास गरिरहेका छन् भने सुरक्षा व्यवस्था पनि चुस्त दुरुस्त बनाइएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी सप्तरीपछि रौतहटतर्फ लाग्दैछौँ।
रौतहटमा पनि 4वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र र 8वटा प्रदेश सभाको निर्वाचन क्षेत्र छ। 4वटा सिटका लागि 91 जना प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन् भने 8वटा सिटका लागि 144 जना उम्मेद्वार बनेका छन्। जनसङ्ख्या मतदाताको सङ्ख्या 3,29,000 भन्दा बढी रहेको छ रौतहटमा। र रौतहट पनि प्रदेश नम्बर 2 मा रहेको जिल्ला, विकासका हिसाबले अलिकति पछाडि परेको जिल्ला पनि भनिन्छ। 3,29,861 मतदाता रहेको रौतहटमा 449 मतदान केन्द्र तोकिएको छ। र यी सबै ठाउँमा पनि के छ निर्वाचनको अवस्था, निर्वाचनको माहौल के छ, आम मतदाताको अपेक्षादेखि उम्मेद्वारहरूको आश्वासन, सुरक्षा व्यवस्था लगायतका विषयमा हामी त्यहाँबाट यहाँहरूलाई जानकारी दिन्छौँ। जानकारी गराउन संवाददाता राकेश यादव रौतहटबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ। राकेशजी,
हजुर गौतमजी,
रौतहटमा चाहिँ कस्तो छ चुनावी माहौल?
रौतहटमा यहाँको भन्नुपर्दा माहौल गौतमजी एकदम तातिएका छन् र जताततै यहाँको उम्मेदवारहरूले प्रचार प्रसारमा लागेका छन् र मत माग्न बिजी भएका छन् भने यहाँ एकदम त्यो डिजे बजाएर माइक बजाएर एकदम पुरा पूर्ण रूपमा यहाँका मतदाताहरू मत माग्न र प्रचार प्रसारमा लागेका छन् गौतमजी।
मतदाताहरूले चाहिँ के भन्छन्? उम्मेद्वारहरू यसरी तामझामका साथ प्रचारमा लागिरहँदा, मतदाता फकाउने प्रयास गरिरहँदा उम्मेद्वारले दिएका आश्वासनलाई लिएर प्रतिक्रिया कस्तो छ?
यहाँ रौतहटमा भन्नुपर्दा गौतमजी, त्यहीँ विगत केही दिन अगाडि विनाशकारी बाढीले गर्दा धेरै नै जनधनको क्षति भएका थिए र बाटोघाटो पनि धेरै क्षति गरेका थिए। त्यो मतदाताहरूले मत माग्न आउने उम्मेदवारहरूलाई यो बाटोघाटो संरक्षण बनाइदिने र हामीलाई जनधनको र दुःख सुखमा साथ दिने उम्मेदवारलाई हामी भोट दिन्छौँ र त्यो पार्टीलाई भोट दिन्छौँ भनेर त्यस्ता किसिमको अपेक्षा राखिरहेका छन् गौतमजी अहिले रौतहटमा।
रौतहटको हामीले स्थानीय तहको सीमा निर्धारण अथवा त्यसको बाँडफाँडको कुरा गर्ने हो भने 18वटा स्थानीय तह रहेको रौतहटमा सबैभन्दा धेरै नगरपालिका 16वटा नगरपालिका रहेका छन्। यद्यपि ती 16वटा नगरपालिका मध्ये केहीमा बाहेक नगरपालिका बन्नका लागि चाहिने न्यूनतम मापदण्ड पनि पुरा भएको छैन भनिन्छ। निकै पिछडिएको क्षेत्र, निकै विकासका हिसाबले पछाडि परेको ठाउँलाई पनि नगरपालिका घोषणा गरियो भनेर यसभन्दा अगाडि पनि त्यहीँका बासिन्दाले गुनासो गरिरहेका थिए। नाम मात्रै नगरपालिका भयो, सो अनुरूपको सेवा सुविधा पाइएन भनेर। अहिले अब ती पिछडिएका नगरपालिकालाई समुन्नत बनाउन, समृद्ध बनाउनका लागि उम्मेद्वारहरूले एजेन्डा कसरी प्रस्तुत गरिरहेका छन्?
यहाँका उम्मेदवारहरूले के गर्ने भनेर मिठा मिठा आश्वासन बाँटेर र यो नगरपालिकालाई स्वर्ग बनाइदिन्छु र यो यहाँलाई स्मार्ट सिटी बनाइदिन्छु भने त्यस्ता त्यस्ता आश्वासन दिएर यहाँका जनताहरूलाई फकाउने काम गरिरहेका छन् गौतमजी भने यहाँका जनताहरूले पनि बुझेका छन् यो केही दिन अगाडि बाढीले गर्दा कसले साथ दियो र कसले साथ दिएन भनेर एकदम मूल्याङ्कन गरिसकेका छन् गौतमजी अहिले। र कहाँ भोट, कुन पार्टीलाई भोट हाल्ने, कसरी हाल्ने भनेर त्यो पनि एकदम यहाँका स्थानीयहरूले निर्णय गरेर बसेका छन् गौतमजी अहिले।
विभिन्न समूहले निर्वाचनलाई बिथोल्नका लागि विभिन्न ठाउँमा बम विस्फोट लगायतका घटना गराइरहँदा र खास गरी तराईका जिल्लाहरू सबै भारतीय सीमासँग पनि जोडिएको खुल्ला सिमाना भएको र रौतहट पनि त्यस्तै छ। खुल्ला सीमा नाकातर्फ सुरक्षा व्यवस्था कस्तो बनाइएको छ? अन्य निर्वाचन विरोधी गतिविधि न्यूनीकरण गर्न अथवा हुन नदिनका लागि प्रशासनले कस्तो सुरक्षा व्यवस्था अपनाएको छ? के जानकारी गराएको छ तपाईँहरूलाई?
वास्तवमा गौतमजी, यहाँ अहिले केही दिन अगाडि जुन चन्द्रपुर नगरपालिकामा बम विस्फोट अज्ञात समूहले बम विस्फोट गराउँदा 10-12 जना मान्छे घाइते भएका थिए भने अर्को ठाउँमा पनि बम फेला पर्दा यहाँका स्थानीयहरू र मतदाताहरू एकदम त्रसित भएका छन् भने कसरी मत खसाल्न जाने, खसाल्न मतदान गर्न जाने भनेर एकदम त्रसित भएका थिए भने यहाँका स्थानीय प्रशासनले एकदमै पूर्ण रूपमा प्रशासन परिचालन गरेका छन् भने एकदम सीमामा पनि त्यतिकै मात्रामा प्रहरी प्रशासन परिचालन गरिएका छन् गौतमजी अहिले।
रौतहटमा चुनावी प्रतिस्पर्धाको हिसाबले हेर्ने हो भने चारवटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमध्ये कुन चाहिँमा अलि बढी रोचक जस्तो देखिएको छ अहिले प्रचार प्रसार र त्यहाँ उठेका उम्मेदवारहरूको हिसाबले पनि कस्तो पाउनु भएको छ?
अहिले भन्नुपर्दा एक नम्बर रौतहटको एक नम्बर क्षेत्रमा एकदम रोचक देखिएका छन् गौतमजी, किनभने त्यहाँ तिनवटै पार्टीको जस्तै अब वाम गठबन्धन, नेपाली काङ्ग्रेस र हाम्रो सस फोरम र राजपाको हो, यो तिनैवटामा एकदम कम्पिटिसन भएका छन् र त्यो अनुसारले पनि आफ्नो उम्मेदवारहरूले गाउँ गाउँमा टोल टोलमा गएर आफ्नो किसिमको म यो गर्ने त्यो गर्ने भनेर मतदाताहरूले भनिरहेका छन् गौतमजी अहिले रौतहटमा।
अब मधेस केन्द्रित दलको अलिक बढी बाहुल्यता भएको भनेर पनि मानिन्छ प्रदेश नम्बर 2 समग्रलाई, रौतहट पनि त्यसबाट अछुतो छैन। रौतहटमा पनि स्थानीय तहको हामीले नतिजा हेर्ने हो भने सबै प्रमुख उपप्रमुखदेखि वडा अध्यक्ष र सदस्यसम्मको हामीले नतिजालाई केलाउने हो भने मधेस केन्द्रित दल सबैकोमा गर्दा बलियो देखिएको मानिन्थ्यो। अहिले चाहिँ चुनावी आकलन कसरी गरिएको छ? आम मतदातादेखि राजनीतिक विश्लेषकहरूले चाहिँ त्यहाँको चुनावी नतिजा अथवा अहिलेको माहौल हेरेर के अनुमान लगाइरहेका छन्, कस्तो हुन सक्छ, प्रतिस्पर्धा कतिको देखिन्छ सबै दलहरू बीचमा?
सबै दलहरू बिचमा भर्खर केही दिन अगाडि त्यो भएका स्थानीय तहको निर्वाचनमा अब कुन पार्टी अगाडि र त्यो यहाँका मधेसी केन्द्रित दलले मधेसी पार्टीले नै जिताउनु पर्ने भन्ने त्यस्तो कुनै किसिमको यहाँ देखिएका छैनन् गौतमजी, किनभने यहाँका जनताहरूले यहाँ जुन किसिमको घटना भएको केही दिन अगाडि त्यो बाढीले गर्दा एकदम सबै जुन जय मधेसको नारा लगाउने नेताहरूले उनीहरूको भूमिका र जुन जय नेपालको नारा उनीहरूको भूमिका र वाम गठबन्धन उनीहरूको सबैको पार्टीको कुन कुन पार्टीको कति भूमिका रहेछ भनेर आकलन गरिसकेका छन् गौतमजी अहिले यहाँका स्थानीयहरूले। र यहाँ मधेस केन्द्रित दल नै अगाडि आउने भनेर त्यस्ता देखिएका छैनन् गौतमजी अहिले रौतहटमा।
धन्यवाद राकेशजी जानकारीका लागि। संवाददाता राकेश यादव हुनुहुन्थ्यो। रौतहटबाट हामीलाई त्यहाँको चुनावी माहौलको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। चारवटा प्रतिनिधि सभातर्फको क्षेत्र रहेको छ रौतहटमा, आठवटा प्रदेश सभातर्फको निर्वाचन क्षेत्र रहेको छ भने उम्मेदवारहरू ठूलो सङ्ख्यामा छन्। प्रदेश सभातर्फ 140 भन्दा बढी उम्मेदवार देखिएका छन् भने प्रतिनिधि सभातर्फ पनि चारवटा क्षेत्रका लागि 90 भन्दा बढी उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन् र चुनावी प्रचार प्रसारमा लागेका छन्। रौतहटको हामीले कुरा गर्ने हो भने रौतहट सबैभन्दा धेरै नगरपालिका रहेको जिल्ला पनि पर्छ। 18वटा स्थानीय तहमध्ये 16वटा नगरपालिका रहेको छ रौतहटमा। यद्यपि ती नगरपालिका विकासका हिसाबले निकै पछाडि छन्, घोषणा मात्रै भयो तर नगरपालिकाको मापदण्ड पुरा नभएका ठाउँ धेरै छन् भनेर त्यहीँका स्थानीयले पनि गुनासो गरिरहँदा अहिले उम्मेदवारहरूले समृद्ध रौतहटको नारा लिएर चुनावी प्रचार प्रसारमा होमिएका छन्। अब हामी रौतहट पछि सर्लाही जिल्लातर्फ लाग्दैछौँ। सर्लाही जिल्लामा पनि चारवटा प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र रहेको छ, आठवटा प्रदेश सभातर्फ छ। प्रतिनिधि सभातर्फ 75 जनाले उम्मेदवारी दिएका छन् भने प्रदेश सभातर्फ 132 जनाको उम्मेदवारी परेको छ। 3,85,580 मतदाता रहेको सर्लाही जिल्लामा चारवटा प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र र आठवटा प्रदेश सभातर्फको निर्वाचन क्षेत्र छ। 75 जना प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा छन्, 132 जना प्रदेश सभातर्फ चुनावी मैदानमा छन् भने 516वटा मतदान केन्द्रबाट उनीहरूको भाग्यको परीक्षा हुनेछ र ती मतदान केन्द्रमा खसेका मतले उनीहरूको भाग्यको फैसला गर्नेछ। मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन अन्तर्गत त्यहाँ पनि मतदान हुनेछ र सर्लाहीमा अहिले कस्तो छ चुनावी रौनक, उम्मेदवारहरू के भनिरहेका छन्, कस्ता कस्ता एजेन्डाका साथ प्रचार प्रसारमा जुटेका छन्, मतदाताहरूको अपेक्षा के रहेको छ, समग्र सर्लाही जिल्लाको समस्याको रूपमा के के देखिन्छन्, के के काम त्यहाँ तत्कालै गर्न जरुरी छ लगायतका विषयमा जानकारी गराउन संवाददाता घनश्यामजी हामीसँग सम्पर्कमा हुनुहुन्छ सर्लाहीबाट। घनश्यामजी।
हजुर हजुर,
कस्तो छ सर्लाहीमा चाहिँ चुनावी माहौल? मतदातादेखि उम्मेद्वारसम्मको गतिविधिको बारेमा, प्रतिक्रियाको बारेमा, भनाइको बारेमा जानकारी गराउनुहोस्।
यतिखेर सर्लाहीमा उम्मेदवारहरू घर दैलो कार्यक्रमलाई तीव्र बनाएको छ भने मतदाताहरूमा खासै उत्साह देखिएको छैन। जसरी स्थानीय निर्वाचनमा जुन उत्साह थियो मतदाताहरूमा, त्यो अहिले यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा त्यति खासै उत्साह देखाएको छैन गौतमजी।
के कारण हुन सक्छ? अहिले अब यो देश नयाँ संरचनामा गइसकेपछि हुन लागेको पहिलो निर्वाचन प्रादेशिक संरचना, त्यसैगरी यो सङ्घीय संरचनामा हुन लागेको निर्वाचनमा आम मतदाताको चासो नहुनुलाई कारण के के मान्न सकिन्छ? यहाँहरू सञ्चारकर्मीले के विश्लेषण गर्नुभएको छ? राजनीतिक विश्लेषकहरू के भन्छन्?
यो खास गरेर अहिले सर्लाही जिल्लाको सन्दर्भमा भन्ने हो भनेदेखि उम्मेदवारहरूले दल बदली गर्ने र गठबन्धनका कारणले पनि कसलाई अब भोट हाल्ने भन्ने खालको एक खालको जुन उत्साह हुनुपर्ने हो त्यो नदेखिएको प्रतिक्रियाहरू हामीले मतदाताबाटहरू पाएका छौँ।
सँगसँगै अब यसभन्दा अगाडिका सबैजसो चुनावमा मिठा मिठा आश्वासन सुनेर मतदाताले उम्मेदवारलाई भोट दिन्छन्, जितेर गएपछि अर्को निर्वाचन नहुँदासम्म उनीहरूको नाकमुख देख्न पाइँदैन, त्यहाँको समस्या समाधान त धेरै टाढाको कुरा भयो। त्यस हिसाबले पनि राजनीतिप्रति नै उनीहरूलाई दिक्क लागेको हो कि यस्तो प्रतिक्रिया चाहिँ कतिको पाउनु भएको छ?
हो, पक्कै पनि अहिले यहाँ सर्लाहीको मतदाताहरूले त्यही कुराहरू भनिरहेका छन्। अहिले चुनावमा झुटा आश्वासनहरू दिन्छन्, ठुला ठुला मिठा मिठा आश्वासनहरू दिन्छन्, तर कहाँ हराउँछन् जितिसकेपछि, चुनाव सकेपछि कहाँ हराउँछन् उम्मेदवारहरू, कहाँ हराउँछन् नेताहरू, तर विकासको नाउँमा केही हुँदैन। र अब यो विगतका दिनहरूमा यो कुराहरू दोहोरिँदै गर्दाखेरि पनि अहिले किन विश्वास गर्ने, कसरी विश्वास गर्ने भन्ने यस्ता झुटा नाराहरूसँग हामी विश्वास गर्दैनौँ। फेरि पनि अब यो गठबन्धनको कारणले पनि अहिले सर्लाही जिल्लाको मतदाताहरूले कसरी विश्वास गर्ने, किन भोट हाल्ने, कसलाई हाल्ने भन्ने खालको एक खालको अन्यल चाहिँ उत्पन्न भएको छ सर्लाही जिल्लाको सन्दर्भमा।
समग्र सुरक्षा अवस्था चाहिँ कस्तो बनाएको भनिरहेको छ सुरक्षा प्रशासनले?
सुरक्षाको व्यवस्था अहिले यहाँ सर्लाही जिल्लामा एकदमै कडा पारिएको छ। यतिखेर म्यादी प्रहरीहरू लगायत नेपाली सेना देख्न पाइन्छ। अहिले यतिखेर सुरक्षाको जो अन्तिम घेरामा, तेस्रो घेरामा बस्ने भनेर भनिरहँदाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी एकदमै कडा पारिएको छ सुरक्षाको व्यवस्था। अहिले तपाईँको कतै पनि चाहिँ आवत जावत गर्दाखेरि सुरक्षाको अनुभूति राम्रै छ भन्ने कुरा चाहिँ पाउन सकिन्छ। गौतमजी।
धन्यवाद घनश्यामजी जानकारीका लागि। संवाददाता घनश्यामजी हुनुहुन्थ्यो सर्लाहीबाट, सर्लाहीको समग्र निर्वाचन माहौलको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी मिसन इलेक्सनमा रहेर आज खास गरी प्रदेश नम्बर 2 मा केन्द्रित भएका छौँ र प्रदेश नम्बर 2 का जिल्लाहरूमा चुनावी चहल पहल, सुरक्षा व्यवस्था लगायतका विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। एकैछिन हेडलाइन्स न्युजका लागि रोकिन्छौँ, त्यसपछि फेरि मिसन इलेक्सनमा उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 2,84,055 मतदाता रहेको पर्सा जिल्लामा 351 मतदान केन्द्र निर्धारण गरिएको छ। चारवटा सिटका लागि 64 जना, 8वटा सिटका लागि 112 जना चुनावी प्रतिस्पर्धामा छन्। र अहिले पर्सा जिल्लामा चुनावी चहल पहल कस्तो छ, कसरी दलहरूले आफ्नो प्रचार अभियानलाई अगाडि बढाइरहेका छन्, दलहरूले प्रचार प्रसारमा आफ्नो ध्यान केन्द्रित गरिरहँदा आम मतदाताको प्रतिक्रिया के छ, उनीहरूको अपेक्षा के छ भन्ने विषयमा हामी जानकारी दिन्छौँ। जसका लागि संवाददाता महेश दास पर्साबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ। महेशजी,
हजुर, बोल्दैछु।
कस्तो छ पर्सा जिल्लामा चुनावी चहल पहल? अब त मात्रै एक हप्ता बाँकी छ दलहरूले यो प्रचार प्रसार गर्न, अझ त्योभन्दा पनि कम समय छ। उनीहरूले आफ्नो प्रचार प्रसारलाई कसरी अगाडि बढाइरहेका छन्?
पर्सा जिल्लामा प्रचार प्रसारको जति पनि राजनीतिक दलहरू छन् उहाँहरूले प्रचार प्रसारलाई अहिले तीव्रता दिनुभएको छ। बिहान र बेलुका घर दैलो कार्यक्रमहरू गरिरहनु भएको छ भने साँझ पख रात्रि सभाहरू उहाँहरूले चाहिँ गरिरहनु भएको छ। र हिजो वाम मोर्चाले एउटा ठुलो सङ्ख्यामा एउटा र्याली निकालेर क्षेत्रगत रूपमा घर दैलो एउटा र्याली निकालेको थियो भने आज नेपाली कङ्ग्रेस र सङ्घीय समाजवादी फोरमले पनि बिहान विभिन्न गाउँहरू केन्द्रित गरेर तपाईँको त्यहाँ घर दैलो कार्यक्रमहरू चाहिँ आज उहाँले निकाल्नु भएको थियो। र अहिले चुनावी चहल पहल अहिले खास गरिकन बढी केन्द्रित चाहिँ नि घर दैलो कार्यक्रममा चाहिँ नि बढ्ता केन्द्रित रहेको देखिएको छ।
चारवटा क्षेत्रमध्ये कतापट्टि अलि बढी रोचक प्रतिस्पर्धा देखिन्छ, अलिकति चुनाव बढी लागेको भन्ने चाहिँ कतापट्टि छ?
पर्सा जिल्लाको मा चारवटा क्षेत्र छ। चारवटा क्षेत्रमा वीरगञ्ज महानगरपालिका जुन छ त्यो वीरगञ्ज महानगरपालिकामा दुईवटा क्षेत्र पर्दछ, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2। सबभन्दा रोचक प्रतिस्पर्धा क्षेत्र नम्बर 1 मा अहिले देखा परेको छ। क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसबाट पूर्व सभासद समेत रहनुभएको अनिल रुङ्ता उहाँ उम्मेदवार हुनुहुन्छ भने सङ्घीय समाजवादी फोरमबाट सङ्घीय समाजवादी फोरम पर्साका अध्यक्ष समेत रहनुभएका प्रदीप यादव यहाँ उम्मेदवार हुनुहुन्छ र यसै गरी नेकपा एमालेबाट अहिले निवर्तमान सभासद बेचारी प्रसाद यादव हुनुहुन्छ, उहाँ अहिले यहाँ उम्मेदवार हुनुहुन्छ। उहाँहरू तीनजनाको बिचमा अत्यन्त कडा प्रतिस्पर्धा चाहिँ यहाँ देखिएको छ, यद्यपि अन्य उम्मेदवारहरूको तुलनामा। त्यसै गरी अर्को मुख्य प्रतिस्पर्धा देखा परेको छ पर्सा जिल्लाको क्षेत्र नम्बर 4 मा। क्षेत्र नम्बर 4 मा नेपाली कङ्ग्रेसको वरिष्ठ नेताको समेत रूपमा रहनुभएका पूर्व सभासद सांसद समेत रहनुभएका रमेश रिजाल त्यहाँ नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ भने अर्को नेकपा एमाले वाम मोर्चाको तर्फबाट माओवादीबाट उर्मिला अर्याल उम्मेदवार हुनुहुन्छ भने यो मधेसी जुन गठबन्धन छ मधेसी गठबन्धनबाट राजपाका वरिष्ठ सहअध्यक्ष लक्ष्मणलाल कर्ण हुनुहुन्छ, उहाँ त्यहाँ उम्मेदवार हुनुहुन्छ र त्यहाँ पनि अत्यन्त रोचक प्रतिस्पर्धा रहेको त्यहाँ हामी देख्न पाइरहेको छौँ, यहाँ देखिन्छ पनि। र खास गरिकन यो दुईटा क्षेत्र पछाडि क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 मा पनि यहाँ प्रतिस्पर्धा छ। त्यो क्षेत्र नम्बर 2 र 3 मा यदि हेर्ने हो भनेदेखि क्षेत्र नम्बर 2 मा खास गरिकन सङ्घीय समाजवादी फोरमबाट पूर्व मेयर विमल प्रसाद श्रीवास्तव र नेपाली काङ्ग्रेसका अजय कुमार चौरसियाको बिचमा चाहिँ यहाँ प्रतिस्पर्धा हुने सम्भावना अलिकति बढी देखिएको छ भने क्षेत्र नम्बर 3 मा नेकपा एमालेबाट राजकुमार गुप्ता जो अहिले सभासद पनि हुनुहुन्थ्यो पूर्व, उहाँ र पूर्व सभासद अजय चौरसिया नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो, उहाँ दुईजनाको बिचमा बढी प्रतिस्पर्धा देखिएको छ। र सँगसँगै तेस्रो उहाँलाई पन्छ्याउने काम चाहिँ नि फोरमका हरिनारायण गुप्ताले पन्छ्याउँदै हुनुहुन्छ, जो पप्पु कन्स्ट्रक्सनका उहाँ कार्यकारी निर्देशक समेत हुनुहुन्छ, उहाँले पनि पन्छ्याइरहनु भएको छ।
अब पर्सा जिल्लामा एकदमै सुगम ठाउँदेखि एकदमै विकट ठाउँ पनि छन्। सुगम ठाउँमा त राजनीतिक दलका उम्मेद्वारहरूले एजेन्डा त्यही सुगम ठाउँलाई अझै समृद्ध बनाउने अथवा अझै विकास गर्ने बनाइरहेका होलान्। जो दुर्गम ठाउँ छन् उनीहरूलाई विकास गर्नका लागि राजनीतिक दलहरूसँग एजेन्डा के के छन् र राजनीतिक दलका उम्मेद्वारले प्रस्तुत गरेको एजेन्डामा मतदाता कतिको विश्वस्त छन्, उनीहरूले चाहिँ अपेक्षा के गरिरहेका छन्?
जहाँसम्म यो चुनावको बारेमा यदि कुराकानी गर्ने हो भनेदेखि स्थानीय निकायको जुन निर्वाचन भएको थियो त्यो निर्वाचनको हिसाबले तुलना गर्ने हो भनेदेखि यो निर्वाचनमा आम जनताहरूको चासो र अपेक्षा पनि कम देखिएको छ। त्यति बढ्ता चासो चाहिँ यहाँ देखिएको छैन। स्थानीय निर्वाचनमा चहल पहल पनि धेरै बढी थियो भनेदेखि अहिले चहल पहल पनि खासै छैन। कतिपय यस्ता अवस्थाहरू छन् कि कुन पार्टीबाट को उम्मेदवार मान्छेलाई थाहा पनि छैन सामान्यतया कुराकानी गर्दाखेरि। तर अपेक्षा चाहिँ कस्तो फेरि पनि छ भनेदेखि जसलाई यसमा अलिकता चासो राख्ने व्यक्तिहरूको अपेक्षा के छ भनेदेखि मधेसी गठबन्धनले जुन पहिचान र विकासको मुद्दालाई अघि सारेको छ भने नेपाली कङ्ग्रेसले लोकतान्त्रिक मूल्य र मान्यतालाई अघि सारेको छ, अर्को एमाले समृद्धि र विकासको मुद्दालाई अघि सारेको छ र ती मुद्दामै उहाँहरूले चाहिँ बढ्ता केन्द्रित भएर भाषण दिइराख्नु भएको छ। यद्यपि भाषणको क्रममा आफ्नो विचार राख्ने क्रममा व्यक्तिगत आरोप प्रत्यारोप फेरि पनि बढी फेरि भइरहेको अवस्था चाहिँ देखा परेको छ पर्सा जिल्लाभरि।
सुरक्षा चुनौती चाहिँ कस्तो छ? सुरक्षा व्यवस्था कसरी मिलाइएको छ? कुन कुन विषयलाई त्यहाँको प्रशासनले चुनौतीको रूपमा लिएको छ यो निर्वाचनलाई नै केन्द्रित गरेर कुराकानी गर्दा?
नेकपा एमालेको यहाँ रामगढवामा पार्टी कार्यालय छ, त्यहाँ अस्ति एउटा बम फेला परेको थियो जुन पछि सेनाले निष्क्रिय गर्यो। त्यस पछाडि अजय चौरसिया जुन नेपाली कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ उहाँको गाडीलाई लक्षित गरेर पनि सुतली बम प्रहार भएको थियो। त्यसमा खास कुनै पनि मानवीय क्षति भएन, तर त्यो गाडीमा सामान्य क्षति भएको थियो। र अहिले पनि खास गरिकन पर्सा जिल्लाको अहिले अवस्था कस्तो देखिया परेको छ भनेदेखि जुन क्षेत्रको विभाजन नयाँ भएको छ त्यो दक्षिणदेखि उत्तर अर्थात् बोर्डरदेखि लिएर तपाईँको भित्री एकदम जुन तपाईँको पर्सा जिल्लाको वन्य आरक्षण केन्द्र छ जुन दुर्गम ठाउँमा पर्छ त्यहाँसम्मको तपाईँको चाहिँ नि जुन तोकिएको कारणले गर्दा कुनै पनि क्षेत्र अहिले एकदमै सुरक्षित छ भन्ने अवस्था चाहिँ छैन। कुनै ठुलो अप्रिय घटना घटेको छैन।
तर बोर्डर एरिया भएको कारणले गर्दा चाहिँ नि यहाँ त्यसबाट इन्कार पनि गर्न सकिँदैन। कुनै पनि बेला कुनै अप्रिय घटनाको सम्भावना पनि त्यो बोर्डर एरिया खुल्ला सीमावर्ती क्षेत्र भएको कारणले गर्दा त्यो चुनौती छँदै थियो। त्यसमा नेकपाको जुन विप्लव समूहको जुन एउटा त्यो छ, एउटा चुनौती छ, त्यो पनि थपिएको चाहिँ छ।
धन्यवाद महेशजी जानकारीका लागि। संवाददाता महेश दास हुनुहुन्थ्यो। पर्सा जिल्लाको समग्र चुनावी गतिविधिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पर्सा जिल्लामा पनि चुनाव लागेको छ, यद्यपि स्थानीय तहको जतिको रौनक आम मतदातामा छैन, उनीहरूमा उत्साह त्यो किसिमको देख्न सकिएको छैन। तैपनि राजनीतिक दलका तर्फबाट उम्मेदवार बनेकाहरूले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्, जसका कारणले पनि चुनावी गतिविधि निकै बढेको देख्न सकिन्छ। आजको मिसन इलेक्सनमा हामी प्रदेश नम्बर 2 मा केन्द्रित रहेर विभिन्न जिल्लाबाट यहाँहरूलाई त्यहाँ कस्तो छ चुनावी माहौल भन्ने विषयमा जानकारी राख्यौँ र अब मिसन न्युजमा सिराहामा उम्मेदवारहरू चाहिँ के भन्छन्, उनीहरू कस्ता एजेन्डा लिएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्, मतदाता सामु कुन विषय लिएर भोट मागिरहेका छन् र उनीहरू मतदाता सामु पुग्दै गर्दा मतदाताबाट प्रतिक्रिया कस्ता पाएका छन् भन्ने विषयमा सिराहा स्थित संवाददाता सुरेन्द्र कुमार कामतीले त्यहाँका उम्मेदवारसँग गरेको कुराकानी राख्दै आजको मिसन इलेक्सन यहीँ सकाउँछौँ। भोलि फेरि अन्य विभिन्न जिल्लाबाट निर्वाचन गतिविधिसहित मिसन इलेक्सनमा उपस्थित हुनेछौँ। नमस्ते।
सिराहाको निर्वाचन क्षेत्र नम्बर 4 का प्रत्यक्ष तर्फका प्रतिनिधि सभाका उम्मेदवार पूर्व मन्त्री अजय शङ्कर नायकसँग आज निर्वाचनको माहौल के छ र मतदातासँग मत माग्न जाँदाखेरि उहाँले के आश्वासन बाँड्दै हुनुहुन्छ त्यसको सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
दोस्रो चरणको मतदान मङ्सिर 21 गतेको लागि अब धेरै दिन छैन, के भन्दै हुनुहुन्छ गाउँमा मतदातालाई?
मतदातासँग हामी मत माग्दा मतदाताको एउटा गुनासो हुन्छ नेताहरूप्रति, जो जितेर गएपछि जनताको बिचमा नआउने, यानि कि मतदाताले केही भन्न खोजिरहेको छ, यानि कि आफ्नो समस्या गरिबी, बेरोजगारी र जनजीविकाको समस्या, विकासको चाहनाका कुराहरू जनताले राखिरहेका हुन् र त्यो नेताहरूले सुन्दिएन भन्ने एउटा गुनासो व्यापक रूपमा जनतामा देख्न पाइन्छ। र अहिले जनताको चेतना आजादीपछि, गणतन्त्रपछि एउटा धेरै नै अगाडि हामीले पाएका छौँ र युवाहरू, बेरोजगार युवाहरूमा मतलब एउटा जो चेतना विकसित भएको छ, चाहे त्यो देश विदेश घुमेर या काम गरेर आएकाहरूमा पनि को कारणले पनि जनताको चेतना धेरै नै स्तर बढेको छ र आजादी बोल्ने जो अधिकार जनता वाक स्वतन्त्रता जो पाएपछि र लोकतन्त्र आएपछि एउटा ढुक्कका साथ आफ्ना नेतासँग खुलेर कुरा गरेको मैले पाएँ। र खुलेर कुरा गर्दा उहाँहरूको एउटै गुनासो हुन्छ कि मतलब नेताहरूबाट हाम्रो समस्या हल हुनुपर्छ र मलाई लाग्छ हामीले त्यसैलाई सम्झेर अहिले हामीले यो वाम गठबन्धनबाट यो समस्यालाई हामी जो चुनौतीको रूपमा हाम्रो अगाडि खडा छ त्यसलाई हामीले सम्बोधन गर्छौँ भनेर विश्वास दिलाउँदा जनता उत्साहित भएर आएको मैले पाएको छु।
कानुन मन्त्री भएर काम गर्नुभएको अवस्था छ। यो कानुन मन्त्री भइसक्दा झन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी पनि यही 5 नम्बर क्षेत्र, अहिले 4 नम्बर भएको छ, उहाँ जितेर जानुभएको थियो, प्रधानमन्त्री बन्नुभएको थियो। अब यो क्षेत्रको लागि के गर्नुभएको छ, विकासका के काम गर्नुभएको छ र जनता यहाँलाई फेरि भोट दिन्छ?
यहाँ त्यो क्षेत्रमा गएपछि हेर्न सक्नुहुन्छ धेरै प्रयास, विकासका धेरै प्रयास हामी गाउँ गाउँमा टोल टोलमा गर्न खोजेकै हौँ। खानेपानीको त्यहाँ धेरै समस्या थियो, धेरै हदसम्म हामी त्यहाँको समस्या हल गरेका हौँ। भौतिक पूर्वाधारका कुराहरूमा हामी धेरै समस्याहरू हल गरेका छौँ। कुनै पनि गाउँ जानुहोस्, हिलो तपाईँ भेट्न सक्नुहुन्न, सबै गाउँ ग्राभलिङ छ र धेरै पिचिङका कामहरू हामीले सुरु गरेका छौँ।
ग्राभल वर्षेनी लाखौँ रुपियाँ करोड रुपियाँ खर्च हुन्छ, तर ग्राभल त देखिँदैन त सडकमा।
अब यो समस्या छ। अब हाम्रो प्लानिङ अब ठोस प्लानिङ गरेर हामी अगाडि बढ्छौँ। कतिपय जनताको पनि माग छ अब ठोसै ढङ्गले एकैचोटि पिचिङ या ठोस काम जो कि ढलान काम होस्, यो ग्राभलिङ काम सधैँभरि नहोस् भन्ने जनताबाटै
फेरि आरोप यहाँमाथि आरोप पनि छ, खास गरी यो पछिल्लो 10 करोड रुपियाँ आयो त्यो सबै रुपियाँको माओवादीकै नेताहरूलाई चाहिँ उपभोक्ता समितिको अध्यक्षहरू बनाएर पैसा परिचालन गरेको छ, खर्च गरेको छ नि त।
होइन, त्यस्तो पाउनुहुन्न। तपाईँ एउटा उदाहरण पनि ल्याउनुहोस्।
सबै टेन्डर जो प्रक्रियाद्वारा भएको छ, सानतिना कामहरू 5 लाख 7 लाख कामहरू 2-4 लाखवाला कामहरू, त्यो कामहरू उपभोक्ताले मात्रै गरेको छ। जति पनि कामहरू टेन्डरबाट भएको छ, यहाँले हेर्न सक्नुहुन्छ। र त्यो
अनि अझै पनि त्यो तपाईँको क्षेत्रको खास गरी 4 नम्बर क्षेत्रको अवस्था हेर्दाखेरि शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था अत्यन्त नाजुक पायो नि त।
यो समस्या तपाईँको देशैभरिको हो र हामी भन्दैछौँ प्लानिङ गरेर जानुपर्ने एउटा अवस्था हाम्रो हिजो जस्तो अवस्था थियो, 9 महिने 6 महिने सरकारको जो अवस्था थियो, एउटा ठोस प्लानिङ गरेर जान नसक्ने जो अवस्था थियो, त्यो अवस्थालाई अब हामी दूर गर्दैछौँ। त्यो अवस्थालाई हामी अब छोड्दैछौँ। एउटा ठोस सरकार, एउटा स्थिर सरकार र त्यो दीर्घकालीन ढङ्गले प्लान गर्न सक्ने सरकार हामी बनाउन गइरहेछौँ। र यस हिसाबले जनता उत्साहित पनि छ र हामी त्यो जो जनताको विकासको जो चाहना छ र जनजीविकाको तीव्र जो एउटा मतलब आक्रोश छ, जनजीविकाको समस्या र गरिबीको समस्या, बेरोजगारीको समस्या, यो समस्यालाई सम्बोधन गर्न हामीले त्यो एउटा प्रतिबद्धता जाहेर गरेका छौँ।
अहिलेको 5 र अहिलेको 4 निर्वाचन क्षेत्र नम्बर, तर पनि त्यो क्षेत्र के अझै पनि गरिबीकै अवस्थामा रहने हो त? के अहिले पनि त्यहाँ शिक्षाको जुन किनभने हामी चाहिँ पुग्दाखेरि हेर्दाखेरि अझै पनि शिक्षाको अवस्था अत्यन्त कमजोर छ।
यो मैले यहाँलाई क्षेत्र विशेषको यो कुरा होइन, यो राष्ट्र मैले भने नि राष्ट्रिय प्लानिङ हुन्छ यसमा र राष्ट्रको प्लानिङ हुन्छ, देशको प्लानिङ हुन्छ, सरकारको एउटा प्लानिङ हुन्छ, केन्द्रीय सरकारको एउटा प्लानिङ, प्रदेश सरकारको एउटा प्लानिङ र स्थानीय सरकारको एउटा प्लानिङ हुन्छ। त्यस प्लानिङ अन्तर्गत मलाई लाग्छ राष्ट्रिय गौरवका योजनाहरू र स्थानीय योजनाहरू सबै शिक्षा, स्वास्थ्य, सबै विकासका कामहरूमा हाम्रो एउटा ठोस प्लानिङ हुन्छ र त्यो ठोस प्लानिङ अन्तर्गत जनताको अहिले जो तीव्र चाहना छ त्यसलाई सम्बोधन गर्ने काम गरिन्छ। एउटा झलक हामी दिन्छौँ कि अब चाहिँ गरिबी हट्छ है, बेरोजगारी हट्छ है, जनजीविकाको समस्या हट्छ है, विकासको चाहनाको समस्या सम्बोधन हुन्छ भन्ने विश्वास हामी जनतामा जगाउँछौँ।
कति वर्ष यसरी चाहना जगाउनुहुन्छ?
यो कति वर्ष भएको छैन, यहाँलाई थाहा छ। गणतन्त्र संस्थागत गर्न र संविधान जारी गर्न हामीलाई कति अप्ठ्यारो पर्यो यहाँ सबैलाई थाहा छ। र त हामी संविधान जारी गर्यौँ, गणतन्त्र संस्थागत गर्यौँ, सङ्घीयता संस्थागत गर्यौँ, धर्मनिरपेक्षता संस्थागत गर्यौँ। मुख्य उपलब्धि समानुपातिक समावेशीको राज्य बनाउने हामी जो एउटा योजना हामी संस्थागत गर्यौँ। अब यो देशलाई समाजवाद उन्मुख दिशातिर लैजाने भन्ने प्लानिङ जो हाम्रो छ त्यस दिशातिर हामी उद्यत छौँ।
अब जाडो आइसकेको छ, शीतलहरले सिराहामा वर्षेनी चाहिँ अब दर्जनभन्दा बढी भनौँ न सर्वसाधारणको जान जान्छ।
त्यो विगतका वर्षहरूमा जो गरेका छौँ त्यस्तै अहिले पनि हुन्छ, तर राहतका कुराहरू त्यो मात्रै हुन्छ, तत्कालिक त्यो मात्रै हुन्छ। दीर्घकालीन प्लानिङ हाम्रो हुन्छ र दीर्घकालीन प्लानिङ अन्तर्गत जब हामी गरिबीप्रति टार्गेट हाम्रो हुन्छ, जनजीविकाको समस्याप्रति हाम्रो टार्गेट हुन्छ, विकासको चाहनाप्रति हाम्रो टार्गेट हुन्छ, बेरोजगारीको समस्याप्रति हाम्रो जब टार्गेट हुन्छ, तब तपाईँ हेर्न सक्नुहुन्छ यो हाम्रो क्षेत्रको मात्रै समस्या होइन, यो देशभरिकै राष्ट्रव्यापी समस्या हो र राष्ट्रिय समस्या बुझेर हामीले यसलाई एउटा सङ्कल्पको रूपमा यो गठबन्धन एउटा सङ्कल्पको रूपमा यसलाई लिएको छ। लिएर गएपछि मैले 1 2 3 4 मा यहाँ तपाईँको एउटा जो राष्ट्रिय प्लानिङ हुन्छ त्यो हाम्रो क्षेत्रमा ठोस ढङ्गले लागू हुन्छ।
के गर्नुहुन्छ 1 2 3 4 मा भनिदिनुहोस् न यसरी।
मतलब व्यवहारमा हामीले फिलिङ गराउँछौँ कि यहाँको विकासको चाहनालाई गति दिन्छौँ हामीले।
सिराहा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेद्वार अजय शङ्कर नायकले जे नीति बन्छ त्यो नीति हाम्रो क्षेत्र नम्बर 4 मा पनि लागू हुन्छ र जनताको आधारभूत आवश्यकता सँगसँगै विकास निर्माणका कामहरूलाई हामी अगाडि बढाउँछौँ, उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काङ्ग्रेसका प्रत्यक्ष तर्फका उम्मेद्वार प्रतिनिधि सभाका मोहम्मद मुख्तार अहमदसँग कुराकानी गरेका छौँ। उहाँले यो चुनाव जितिसकेपछि सिराहाको आफ्नो यो 4 नम्बर क्षेत्रमा शिक्षालाई जोड दिने र शिक्षाको आवश्यकताहरूलाई औँलाउँदै उहाँले अब अक्षर चिनाउने अभियान थाल्नुहुने उहाँको प्रतिबद्धता व्यक्त भएको छ। 4 नम्बर क्षेत्र अन्तर्गतका नेपाली काङ्ग्रेसका प्रत्यक्ष तर्फका उम्मेद्वार मोहम्मद मुख्तार अहमदसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब चुनाव यो दिन धेरै छैन, मतदान गर्न अब 21 गते मङ्सिर 21 गते आउन केही दिन मात्र बाँकी छ। कस्तो तयारी छ, के गर्दै हुनुहुन्छ,
तयारी लगभग अब समय अनुसार जति दिन बाँकी छ त्यही अनुसार तयारी तीव्र गतिमा गइरहेका छ। यसो भन्नुपर्दा चुनाव प्रचार प्रसारको गति चाहिँ अब अन्तिम घडीमा पुगेको छ। केही गाउँहरू बाँकी छ, केही वडाहरू बाँकी छ, त्यसमा हामी घर दैलोमा पनि व्यस्त छौँ र कतिपय ठाउँमा कोण सभा गर्ने, साथीहरूलाई कार्यकर्ता भेला गरेर त्यहाँको आम नागरिकलाई भेला गरेर हामीले आफ्ना कुराहरू राख्ने काम गर्दैछौँ। तयारी राम्रै अवस्थामा गइराखेको छ, सन्तोषजनक छ।
के लिएर जाँदै हुनुहुन्छ जनतालाई, के भन्दै हुनुहुन्छ मतदातामा?
मतदातामा खास गरी यो तराई मधेसमा संविधान जुन जारी भयो त्यो संविधानमा केही कुराहरू संशोधन गरेर सबैको अधिकार सुनिश्चित गर्नुपर्ने जुन विषय थियो त्यसलाई जनताहरूले एकदमै चाहिने चासोको विषय बनाएको छ। एकदम तदारुकताका साथ हेरिराखेका छन् कि संविधान संशोधनको प्रक्रिया जुन अवरुद्ध भयो, सदनबाट पास हुन सकेन, अब कसलाई बहुमत दिँदाखेरि यो संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ र यो संविधान संशोधन चाहिँ पास भएर हाम्रो अधिकार सुनिश्चित गर्न सक्छ, कुन पार्टीलाई हामीले मत दिने भन्ने विषय जनताहरूको बिचमा व्यापक छ। र
संविधान संशोधनको एउटा कुरा छ, त्यो सँगसँगै यस क्षेत्र नम्बर 4 जुन पहिलेको क्षेत्र नम्बर 6 थियो, अहिले सीमाङ्कन फेरिएको छ। यद्यपि यो क्षेत्र नम्बरको अब यथार्थ कुरा गर्दाखेरि विकास निर्माणका कामहरू चाहिँ एकदम दयनीय छ, कमजोर छ नै त। तपाईँ आफै सांसद भएर तपाईँको कार्यकाल बिताउनु भएको छ,
तपाईलाई थाहा हुनुपर्ने हो, विकास निर्माणको काम यो क्षेत्र पहिला 6 नम्बर क्षेत्रमा परेको थियो, अब अहिले चारवटा मात्रै निर्वाचन क्षेत्र कायम भएकोले चार नम्बर क्षेत्रमा पर्यो। 6 नम्बर क्षेत्रको विकास निर्माणको काम अरू क्षेत्रको तुलनामा एकदमै राम्रो र सन्तोषजनक छ।
तपाईँको दाबी छ, तर यथार्थमा अहिले पनि धेरै विद्यालयहरूको भौतिक अवस्था अत्यन्त कमजोर छ, नाजुक छ नि त।
विद्यालय होस् अथवा स्वास्थ्य चौकी होस् अथवा बाटोघाटो होस्, विकास भन्ने कुरो जादुको छडी जस्तो एकैचोटि हुने कुरा होइन। हाम्रो कार्यकालको 2 वर्ष संविधान निर्माणमा हाम्रो समय खेर गयो। हामीले संविधान निर्माण गर्यौँ। 64 सालको संविधान सभाले चार चारवटा प्रधानमन्त्री देशलाई दिए, तर एक थान संविधान दिएन। हामी 70को निर्वाचनबाट नेपाली कङ्ग्रेस ठुलो पार्टी बन्यो। हामी यो 6 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गरेर गयौँ। त्यहाँ गएर हाम्रो आफ्नो भूमिको लागि अधिकार सुनिश्चित गराउन संविधान निर्माणको क्रममा खेलेको भूमिका सराहनीय छ। यो हाम्रो क्षेत्र विकट एरिया हो, धेरै धेरै ठुल्ठुला नदी नालाहरू छन्, बाटोघाटो हिँड्न बडा अप्ठ्यारो थियो। अन्ध्यारो भएपछि साँझ पर्ने बित्तिकै मान्छे यो बाटोहरूमा यतातिरको हाम्रो भेगमा हिँड्न बडा गाह्रो हुन्थ्यो। ठुल्ठुलो पुल पुलेसो यदि निर्माण भएको छ भने 2051 सालको निर्वाचनपछि नेपाली कङ्ग्रेस जितेर आएपछि मात्रै निर्माण भएको छ। हाम्रो क्षेत्र एकदमै पिछडिएको क्षेत्र हो, त्यसमा कुनै दुई मत छैन। तर 2051 सालको निर्वाचन नेपाली कङ्ग्रेसका नेता जित्नुभन्दा अगाडि जुन अवस्था थियो त्यो अवस्था अहिले विद्यमान छैन। यद्यपि धेरै पछाडि छ, विकास निर्माणको काम अझै गर्न बाँकी छ। कतिपय ठाउँमा बाटो नै पुगेको थिएन, कति गाउँमा त्यो गाउँमा बाटो जोडिएको छ, अब त्यो बाटोलाई ग्राभेल गर्न बाँकी छ। कतिपय बाटोलाई के अरे तपाईँको पक्की ढलान गर्न बाँकी छ। कतिपय ठाउँमा बाटो हिँड्न गाह्रो थियो, त्यहाँ हामीले